आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाफहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यानाकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यानाकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यानाकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन। हजारौँ लाखौँ नागरिकहरूको रगत
उपलब्ध गराउनु भएकोमा धन्यवाद। भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ हैन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन, सार्वजनिक सेवामा सुधार कतै छैन, हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ, सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ, 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission. हामी पोलिटिकली धेरै
सम्मान्य सभामुख महोदय, संविधानले एकातिर मौलिक हकको कार्यान्वयन गर्ने ऐन संविधान लागू भएको मितिले 3 वर्षभित्र बनाइसक्न पर्ने प्रावधान राखेको छ भने अर्कोतिर संविधानको मर्मको रूपमा रहेको सङ्घीयता कार्यान्वयनका लागि बन्नुपर्ने ऐनहरू समयमा बन्न नसकेको कारणले गर्दा राज्य व्यवस्थाप्रति नै जनतामा एक प्रकारको नैराश्यता उत्पन्न हुन पुगेको छ। कानुन निर्माणको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व निर्वाह गर्नुपर्ने सङ्घीय संसद नै कानुन निर्माण गर्न नसकेको फेरिसहित प्रतिवेदन बनाएर बस्नुपर्ने राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको प्रतिवेदन 2081 अनुसार बाध्यता आइपर्नु र आवश्यक कानुन निर्माणमा संसद नै स्वयं अनिर्णयको बन्दी बनेर बस्नुपर्ने अवस्था आउनु भनेको यो निश्चय पनि एउटा डरलाग्दो अनिष्टको सङ्केत हो र यसलाई समयमा नै निराकरण नगर्ने हो भने सङ्घीयता नै धरापमा पर्न जाने निश्चित छ। स्मरण रहोस्, समयले अहिलेसम्म कसैलाई पनि बक्सेको छैन र बक्सने पनि छैन। धन्यवाद। नेपालको जय होस्।
सभामुख महोदय, नेपाली विद्यार्थी प्रकृति लम्सालको किट युनिभर्सिटीमा भएको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र त्यहाँका विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारमा नेपाल सरकारले कूटनैतिक च्यानल मार्फत न्याय नमिलेसम्म लागिरहन आग्रह पनि गर्दछु। साथै नेपालका विश्वविद्यालयहरू दलीयकरणको जालोबाट मुक्त गरेर आफ्नो निजी र दलको स्वार्थभन्दा माथि उठेर हाम्रो आफ्नै विश्वविद्यालयहरूलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने सद्बुद्धि पनि नेतृत्व र सरकारलाई मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 2 स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सहयोगी नगर दोबान मनोरा करिडोर क्षेत्रमा गत असोज महिना आएको बाढीका कारण एकदमै आहत बनेको परिस्थिति बनेको छ। सो स्थानमा पुल ज्यादै होचो छ। बाढी आउँदा पुलमा बाढी ठोकिएर बस्तीभित्र पस्ने गरेको छ। खोला मिचेर करिडोर बनाउँदा वर्षै पछि बाढी आउँदा जनधनको ठुलो क्षति हुने गरेको छ। यो स्थिति निराकरण गर्न टोलवासी लगायत दोबान विकास समितिको माग भएको छ। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, जाँदा जाँदै सम्मान्यज्यूको सचिवालयबाट प्रेस विज्ञले सांसदको मानमर्दन गरी फेसबुकमा टिक्का टिप्पणी गर्नुभएको रहेछ। संसदभित्रको आन्तरिक विषयमा यसरी प्रेस विज्ञले टिक्का टिप्पणी गर्नुपर्ने विषय मलाई हो जस्तो लाग्दैन। सम्मान्यज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सुपारी आयात असीमित परिणाममा सुपारी आयात खुला गरेको भन्ने सुन्नमा आयो। मेरो आपत्ति यहाँ सुपारी आयात खुला गर्ने विषयमा रहेन। माननीय सभामुख महोदय, नेपालको बजारलाई हेरेर, नेपालका उद्योग धन्दाहरूलाई हेरेर त्यो उद्योग धन्दालाई चाहिने कच्चा पदार्थ आयात गर्न पाइन्छ, ल्याउनुपर्छ र नेपाली बजारलाई चाहिने सुपारी आयात पनि गरिनुपर्छ। तर 2077 सालमा परिमाणात्मक रूपमा लगाएको बन्देज आज असीमित रूपमा किन खुला गरियो र सञ्चार माध्यममा छ्यापछ्याप्ती छाएको छ यो कालोबजारी तस्करीलाई प्रोत्साहन गर्ने गरी सरकारले असीमित सुपारी आयात गर्दै गर्दाखेरि यसमा ठुलो रकमको हिनामिना भएको छ, अपचलन भएको छ भन्ने सुन्नमा आएको छ। प्रश्न नै उठिसकेपछि यस विषयमा छानबिन होस् र सत्य तथ्य प्राप्त गरी यस सम्मानित सदनमा जानकारी गरायोस् भनेर म सम्माननीय सभामुख मार्फत खबरदारी गर्न चाहन्छु। सँगसँगै नेपाली बजारमा नेपाली किसानहरूले वार्षिक रूपमा 12,000 देखि 14,000 मेट्रिक टन सुपारी उत्पादन गर्छन्। सम्माननीय सभामुख महोदय, नेपाली बजारलाई, नेपाली उद्योगहरूलाई आज आवश्यक पर्ने कच्चा पदार्थ भनेको नेपाल सरकारकै तथ्याङ्क अनुसार पनि जम्मा जम्मी 4,000 मेट्रिक टन हो। जम्मा जम्मी 4,000 मेट्रिक टन आवश्यकता पर्ने सुपारी 25,000 मेट्रिक टन त गत वर्ष पनि आयात भएको देखिएको छ भने यो वर्ष त असीमित रूपमा आयात गर्न दिइएको भन्ने कुरा देखियो। र नेपाली उत्पादन, नेपालमै उत्पादन गर्ने किसानहरूले उत्पादन गरेको सुपारी बेच्न नपाएर, निर्यात गर्न नपाएर ती किसानहरू मरिरहेका छन्। नेपालमा उत्पादन भएको सुपारी, कच्चा सुपारी, काँचो सुपारी नै र सुकेको सुपारी पनि दक्षिण भारतमा र बङ्गलादेशमा ठुलो माग छ, विश्व बजारमा पनि त्यसको ठुलो माग छ। तर गैर भन्सार अवरोधका कारण खाद्यको अनुज्ञापत्र, उत्पत्तिको प्रमाणपत्र र क्वारेन्टाइनको प्रमाणपत्र यो अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड भएको प्रमाणपत्र नहुनाको कारणले नेपाली किसानले विश्व बजारमा सुपारी निर्यात गर्न पाएका छैनन्। नेपाल सरकारले नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यातमा सिन्को भाँच्दैन अनि तस्करीलाई प्रोत्साहन गर्ने गरी असीमित रूपमा सुपारी चाहिँ आयात खुला गर्दै गर्दाखेरि यो कसको हितमा गरिएको छ सम्मानित सभामुख महोदय, म सोध्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु नेपाल सरकारलाई। संयोगवश आज उद्योग मन्त्रीज्यू पनि यही सम्मानित रोस्टरमै हुनुहुन्छ। हामी किन ती पीडित किसानको पक्षबाट थोरै भए पनि काम गर्न सक्दैनौँ? एक्रिडिटेसन एक्ट 2079 अनुसार एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै क्वारेन्टाइन सबै प्रमाणपत्र जारी गर्ने ल्याबोरेटरिजहरूको गुणस्तर सुधार गरेर अन्तर्राष्ट्रिय तहमा तिनीहरूलाई एक्रिडिटेट गरेर नेपालले ती त्यस्ता गैर भन्सार अवरोधहरूलाई निर्बाध रूपमा सञ्चालन गर्ने गरी ती ल्याबोरेटरिजहरूबाट गुणस्तरका प्रमाणपत्रहरू जारी गर्ने त्यो क्षमता विकास गर्न हामी किन काम गर्न सक्दैनौँ? त्यसकारण जसरी नेपालमा सुपारीको आयात खुला गरिएको छ, यसलाई तत्काल रोकेर नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्न सक्ने वातावरण बनाइसकेपछि मात्र नेपाली बजार र नेपाली उद्योगीहरूलाई चाहिने सुपारी बाहेक अरू सुपारी आयात गर्न बन्द गरिनुपर्छ र तब मात्र नेपाली किसानले उत्पादन गरेका ती सुपारी काँचै होस् या प्रोसेस गरेका सुपारीलाई निर्यात गर्न सक्ने वातावरण बनाएपछि मात्र सुपारी आयात खुला गरियोस् भनेर म यस सम्मानित सदनबाट आग्रह गर्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु। र अघि मैले उठाएको विषय विशेष गरी यो तस्करीलाई प्रोत्साहन हुने गरी ठुलो रकम अपचलन हुने, प्रत्येक वर्ष सरकारले यसमा ठुलो रकम अपचलन गर्ने, तस्करहरूबाट ठुलो रकम अपचलन गर्ने कुरा बारम्बार उठेको छ। योचोटि त झन् गत वर्ष
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
दिएको परिणामअनुसार 25,000 मेट्रिक टन आयात भएको थियो, त्यसमा पनि ठुलो ठुलो परिणामको रकम हिनामिना भएको कुरा चलेको थियो भने अहिले त असीमित रूपमा आयातलाई खुल्ला गरिएको छ। यसमा झन् ठुलो आशंका फैलिएको छ। त्यसकारण यसको सत्य तथ्य छानबिन होस् भन्दै नेपाली किसानले उत्पादन गरेको सुपारी निर्वाध रूपमा निर्यात गर्ने वातावरण तयार पार्नको लागि म उद्योग मन्त्रीज्यूलाई यही रोस्ट्रमबाट आग्रह गर्दै, नेपाल सरकारलाई आग्रह गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
महोदय, 2046 सालको परिवर्तनसँगै राजनीतिक रूपले सचेत, राजनीतिक रूपले दीक्षित नयाँ पुस्ताको प्रतिनिधि पात्रका रूपमा म बोल्दै गर्दा सबभन्दा धेरै प्रयोग हुने शब्द थियो र छ पनि डेमोक्रेसी। प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि डेमोक्रेसी। श्रद्धेय गणेशमान सिंहलाई हामी फादर अफ डेमोक्रेसी भनेर पनि सम्झने गर्दछौँ। ग्रिक सभ्यताबाट आएको यो शब्द प्रिय छ, प्यारो छ, पवित्र छ। तर 35 वर्षको जुन शासकीय अभ्यास हामीले देख्यौँ 46 सालपछि, अहिले ग्रिक भाषा र सभ्यताबाटै आएका अन्य दुई अवधारणाहरूसँग चाहिँ हाम्रो यथार्थ मिल्दोजुल्दो हुन गयो भन्ने धेरै राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी डेमोक्रेसीबाट ककिस्टोक्रेसी, अयोग्य र अक्षमहरूले गर्ने शासन, जहाँ कुशासन संस्थागत, रणनीतिक र स्थायी हुन्छ। अर्को हामी डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। त्यसैले कागजमा एकदमै गौरव गर्न लायकको फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर भनेका छौँ, तर अभ्यासमा हामी क्याकिस्टोक्रेटिक क्लेप्टोक्रेसीतिर उन्मुख भइरहेका छौँ। यसैबाट सिर्जित दुई परिघटनाहरू, राष्ट्रिय लज्जासँग सम्बन्धित दुई परिघटनाहरूको विषय म आज यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हिजो ओडिसाको Kalinga Institute for Industrial Technology KIIT मा असाध्यै दुःखद घटना घट्यो। नेपाली विद्यार्थी प्रकृति लम्सालको असामयिक निधन भएको छ। परिवारजनप्रति म र हाम्रो पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। दुर्व्यवहारको श्रृङ्खला नै चल्यो। हिजो पहिलो विज्ञप्ति त सम्पूर्ण नेपाली विद्यार्थीहरू 1200 1500 कतिजना हुनुहुन्थ्यो, सबैलाई विश्वविद्यालय छोडेर देश फर्क भनेरसम्म आयो। त्यसैले त्यहाँ समय समयको मिनट मिनटको चाहिँ महत्त्व थियो। र हिजो 1 बजे नै हामीले यो संसद खुल्न साथ आकस्मिक समयमा त्यो विषय उठाएर परराष्ट्र संयन्त्रलाई झकझक्याउन पाएको भए सयौँ विद्यार्थीहरूको बिचल्ली हुने थिएन। पछि सच्चिँदै गयो, विद्यार्थीहरूलाई फर्कन आह्वान पनि गरियो, तर कहिलेकाहीँ यो घडीघडीको समय समयको पल पलको महत्त्व हुँदो रहेछ। र यस्तो बेलामा संसदमा हामीले विशेष चाहिँ संवेदनशीलता देखाउनु पर्ने बारे पनि हामीले देख्यौँ। नियमावलीको एउटा नियम छ, कार्यव्यवस्थाबाट बनाइएको थिति परम्परा अर्कोतिर छ। यता कतै न कतै हामीले एउटा निदान चाहिँ खोज्नै पर्ने जस्तो हामीलाई लागेको छ। तर ओभरअल परराष्ट्र संयन्त्र ढिला मात्रै परिचालन भयो र धेरै विद्यार्थीहरू अघि मैले भनिसकेँ पोका पुन्तुरा कसेर आफ्नो बाटो लागिसकेका थिए। यस्तो बेलामा एकदमै चाँडै नै हामीले त्यो झकझक्याइ चाहिँ द्रुत हुनुपर्दथ्यो भन्ने हाम्रो पार्टीको मत छ। अब बिस्तारै नर्मल हुने क्रममा छ, तर तीन चारवटा कुरा हामीले एकदम ठोस रूपमा गर्नुपर्नेछ। पहिलो, त्यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि भारतीय सरकारलाई, त्यहाँको प्रहरी संयन्त्रलाई कूटनीतिक च्यानलबाट आग्रह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको भौतिक सुरक्षा अझै पनि महत्त्वपूर्ण छ र भौतिक सुरक्षा सँगसँगै शैक्षिक सुरक्षा, यदि पढाइ डिस्कन्टिन्यू भयो भने पनि त्यसलाई फेरि कसरी सुचारू गर्ने, त्यो निरन्तरताको प्रत्याभूति पनि हामीले खोज्नुपर्नेछ र न्याय र क्षतिपूर्तिका विषयहरू पनि छन्। त्यसैले निरन्तर कूटनीतिक पहल, यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ अब फच्या भयो पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन। निरन्तर कूटनीतिक पहल गर्न पर्यो र हरेक दिन हामीलाई अपडेट चाहिन्छ के भइराखेको छ यसको निदान नभएसम्म। अब यस्ता चुनौतीहरू थपिँदै जानेछन्।
50, 60, 70 लाख नेपालीहरू विद्यार्थीका रूपमा वा श्रमिकका रूपमा बाहिर छन्, जगजाहेर छ। यस्ता चुनौतीहरू पेचिलो हुँदै जानेछन्। त्यसैले हामीले अहिले बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि? पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ? यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा सरकारको ध्यान आकर्षण गर्न म चाहन्छु। केआईआईटीमै एक दुईजना प्रशासकहरूले, हुन त त्यसको लागि माफी मागिसकिएको विज्ञप्ति पनि मैले हेरेँ, तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले, हाम्रो बजेट 1860 अर्बबाट अहिलेको सरकारले घटाएर 1693मा पुर्याएको छ अस्ति। त्यो वास्तविक खर्च 1500 भन्दा ननाग्ला, त्यो भनेको 11 अर्ब डलर जति हुन्छ। त्यो केआईआईटी भन्ने संस्थाका फाउन्डर डाक्टर अच्युत सामन्तको यो आफ्नो संस्थागत जायजेथाको मूल्य चाहिँ करिब 2 बिलियन डलर जति रहेछ। त्यसैले ठ्याक्कै एउटा फ्लो हो, एउटा स्टक हो, तुलना गर्न मिल्दैन। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन् भन्ने कुरा चाहिँ हिजो हामीले सुन्न पायौँ। अब अर्को प्रसङ्ग यसैसँग जोडिएको, नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएछ, हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर, नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्य अनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर यसको सविस्तार म बाहिर गर्नेछु। धन्यवाद।